विधवाको भेटी वा विधवाको दुई सिक्का बाइबलको एक प्रसिद्ध कथा हो, जुन मर्कुस 12:41-44 र लूका 21:1-4 मा भेटिन्छ। यसले साँचो उदारता, विश्वास र दिने हृदयको मूल्यबारे एक शक्तिशाली पाठ प्रदान गर्छ, चाहे व्यक्तिको भौतिक सम्पत्ति जति नै किन नहोस्। तल यो कथाको पूर्ण व्याख्या र यसका प्रमुख शिक्षा प्रस्तुत गरिएको छ। सांस्कृतिक र सामाजिक प्रसङ्ग। बाइबलकालीन विधवाहरूको स्थिति। प्राचीन इजरायलमा विधवाहरू समाजका सबैभन्दा कमजोर व्यक्तिहरूमध्ये पर्थे। श्रीमानको मृत्यु भएपछि धेरै विधवाहरूको स्थिर आयको स्रोत हुँदैनथ्यो र तिनीहरूले गरिबी र सामाजिक अपेक्षाको सामना गर्नुपर्थ्यो। मोशा कानुनको विधवा, टुहुरा र गरिबहरूको हेरचाह गर्न निर्देशन दिएको थियो। प्रस्थान 22:22-24, व्यवस्था विवरण 24:17-21। तर व्यवहारमा विधवाहरूलाई प्राय वास्तै नगर्नु वा शोषण गरिन्थ्यो। यो सन्दर्भले विधवाको दिने कार्यलाई अझ असाधारण बनाउँछ, किनकि उनी आफैले थोरै मात्र भएको अवस्थामा पनि सबै चढाइन्। मन्दिरको कोष। मन्दिरको कोषमा चढाइहरू सङ्कलन गरिन्थ्यो, जसले मन्दिरको भरणपोषण र सेवाहरूलाई सहयोग पुर्याउँथ्यो। धनी व्यक्तिहरू, जस्तै धार्मिक अगुवाहरू, अक्सर ठूलो रकम चढाउँथे र यो जनतामा देखाउनका लागि गरिन्थ्यो। धनीहरूको ठूलो भेटी र विधवाको सानो भेटी बीचको यो फरक महत्त्वपूर्ण छ। धनीहरूले आफ्नो प्रशस्त सम्पत्तिबाट चढाए भने विधवाले आफ्नो गहिरो विश्वास र समर्पणबाट चढाइन्, जसले देखाउँछ कि परमेश्वरले भेटीको आकार होइन, तर भेटी दिने हृदयलाई महत्त्व दिनुहुन्छ। उदारता र विश्वासको पाठ। बलिदानी दिने कार्य। विधवाको दुई साना सिक्काहरू यद्यपि मौद्रिक रूपमा साना थिए, तिनले ठूलो बलिदानको प्रतिनिधित्व गर्थे, किनकि ती उनको सम्पूर्ण सम्पत्ति थिए। यसले साँचो उदारता भनेको व्यक्तिगत मूल्यको केही चढाउने कुरा हो भनी सिकाउँछ। वास्तविक दिने कार्य भनेको त्यस्तो दिनु हो जुन हामीलाई महत्त्वपूर्ण छ, सहजै दिन सकिने होइन। विधवाले आफ्नो सबै चढाएर देखाइन् कि उनले परमेश्वरमा सम्पूर्ण भरोसा राखेकी छिन्, जुन शक्तिशाली विश्वासको उदाहरण हो। परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। येशूले विधवाको भेटीलाई सबभन्दा ठूलो देखाउनुभयो, यद्यपि त्यो सानो थियो, किनकि उनले आफ्नो गरिबीबाट चढाइन्। यस कथाले परमेश्वरले बाह्य कार्यभन्दा भेटी दिने हृदयलाई महत्त्व दिनुहुन्छ भन्ने कुरा जोड दिन्छ। धनीहरूले ठूलो रकम दिए तापनि त्यसले तिनीहरूलाई कुनै वास्तविक बलिदानको आवश्यकता भएन, तर विधवाको भेटी प्रेम, समर्पण र परमेश्वरमा भरोसाबाट गरिएको थियो। परमेश्वरमा भरोसा। विधवाको भेटी परमेश्वरको आपूर्तिमा उनको गहिरो विश्वासको उदाहरण हो। आफ्नो गरिबीको बावजुद उनले आफ्नो सबै चढाइन्, जसले देखाउँछ कि उनले भविष्यका लागि परमेश्वरमा पूर्ण भरोसा गरेकी थिइन्। यो कथा विश्वासीहरूलाई आफ्नो स्रोतहरू परमेश्वरको हातमा सुम्पिन र कम भए तापनि विश्वासमा बाँचेको जीवन जिउन चुनौती दिन्छ। बाहिरी देखावटी र आन्तरिक समर्पण बीचको फरक।
धार्मिक पाखण्ड। मर्कुस र लुकामा विधवाको भेटीको कथा येशूले धार्मिक अगुवाहरूको पाखण्डको कडा आलोचना गरेपछि आउँछ। उहाँले तिनीहरूलाई विधवाहरूलाई शोषण गरेको आरोप लगाउनु भएको थियो, जबकि तिनीहरूले सार्वजनिक रूपमा आफ्नो सम्पत्ति र धार्मिकता देखाउँदै थिए। मर्कुस 12:38-40, लुका 20:45-47। यो तुलना महत्त्वपूर्ण छ। धनी मानिसहरूले ठूलो रकम चढाएर जनताबाट प्रशंसा पाए, तर विधवाले शान्त र बलिदानीपूर्वक चढाए, जसलाई येशूले उनको नम्र र सच्चा हृदयको कारणले प्रशंसा गर्नुभयो। विधवाको इमान्दारी र धनीहरूको सतहीपन। धनी मानिसहरूले बाहिरी देखावटीका लागि दान गरे, तर विधवाले साँचो समर्पणका साथ दान गरिन्। धनीहरूले आफ्नो प्रचुर सम्पत्तिबाट चढाएका थिए, जसले तिनीहरूको जीवनशैलीलाई कुनै असर गरेन। तर विधवाको भेटीले विश्वास, साहस र परमेश्वरमा भरोसा आवश्यक थियो। यसले देखाउँछ कि बाहिरी कार्य होइन, तर परमेश्वरप्रतिको हाम्रो आन्तरिक उद्देश्य र दृष्टिकोण महत्त्वपूर्ण छ। बाइबलका व्यापक विषयहरू। नम्र दिने सिद्धान्त। बाइबलभरि परमेश्वरले ठूलो तर इमान्दार नभएका भेटीहरूको सट्टा नम्र र सच्चा भेटीलाई महत्त्व दिनुभएको छ। कैन र हाबिलको कथामा उत्पत्ति 4:1-16 हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो, किनकि त्यो इमान्दार हृदयबाट आएको थियो, जबकि कैनले भेटी तिनको गलत उद्देश्यका कारण अस्वीकार गरियो। त्यसैगरी भविष्यवक्ता सामुएलले भनेका थिए, प्रभु हृदयलाई हेर्नुहुन्छ। 1 सामुएल 16:7 र प्रेरित पावलले 2 कोरिन्थी 9:7 मा पनि सम्झाउँछन् कि परमेश्वरले खुसी साथ दिनेहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको राज्यमा गरिबहरूको मूल्य। येशूले प्राय गरिब, उपेक्षित र बहिष्कृतहरूलाई साँचो विश्वासको उदाहरणका रूपमा प्रस्तुत गर्नुभयो। धन्य वचनहरूमा मत्ती 5:3-12 येशूले आत्मामा गरिबहरू, नम्रहरू र सतावट भोगेकाहरूलाई आशीर्वाद दिनुभयो र तिनीहरूलाई स्वर्गको राज्यको प्रतीक्षा गर्नुभयो। यस कथामा विधवा जसरी सामाजिक अवस्था तल्लो थियो, साँचो चेलाको नमुना बनिन्, किनकि उनले परमेश्वरलाई न केवल आफ्नो पैसा तर आफ्नो सम्पूर्ण जीवन समर्पण गरिन्। धनभन्दा विश्वास। येशूले बारम्बार सिकाउनु भएको थियो कि परमेश्वरमा विश्वास र भरोसा धनभन्दा धेरै मूल्यवान छ। मत्ती 6:19-21 मा उहाँले आफ्नो चेलाहरूलाई पृथ्वीमा होइन, स्वर्गमा सम्पत्ति सङ्कलन गर्न प्रेरित गर्नुभयो र जहाँ कसैको सम्पत्ति हुन्छ त्यहाँ उसको हृदय पनि हुने कुरा जोड दिनुभयो। विधवाले आफ्नो सबै चढाएर देखाइन् कि उनको हृदय र सम्पत्ति परमेश्वरको हातमा थियो। आजको लागि लागू गर्न सकिने शिक्षा। 1. उदारता हृदयको कुरा हो। विधवाको भेटीको कथा हामीलाई दिने तरिका पुन सो चुनौती दिन्छ। आजको संसारमा प्राय दानको आकार वा सार्वजनिक पहिचानमा ध्यान केन्द्रित हुन सक्छ, तर परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। यो कथाले हामीलाई प्रेम, विश्वास र भरोसाका साथ दिन सिकाउँछ, चाहे रकम जति नै किन नहोस्। 2. आधुनिक जीवनमा बलिदानी दिने कार्य।
हाम्रो दैनिक जीवनमा बलिदानी दिने कार्यले हाम्रो समय, सिप वा स्रोतहरू त्यस्तो तरिकामा चढाउन सक्छ जसले हामीलाई फराकिलो बनाउँछ। यो सधैँ आर्थिक हुनु पर्दैन। मुख्य कुरा यो हो कि साँचो उदारता, बलिदान, नम्रता र परमेश्वरप्रतिको गहिरो विश्वासबाट आउँछ। 3। विपत्तिको बीचमा विश्वास। विधवा झैँ आज धेरै मानिसहरूले आर्थिक सङ्घर्षको सामना गर्छन्। उनको कथा देखाउँछ कि गरिबीमा पनि गहिरो विश्वास र उदारताको जीवन जिउन सकिन्छ। यसले विश्वासीहरूलाई आफ्नो स्रोतहरू परमेश्वरमा विश्वासका साथ चढाउन र उहाँले उनीहरूको आवश्यकता पुरा गर्नुहुने कुरामा भरोसा गर्न प्रेरित गर्छ। निष्कर्ष। विधवाको भेटीको कथा साँचो विश्वास, उदारता, नम्रता र परमेश्वरप्रतिको समर्पणबारे गहिरो आध्यात्मिक सत्यहरू बोकेको छ। यसले हामीलाई हाम्रो दिने कार्यको मात्रामा होइन, हृदय र उद्देश्यमा ध्यान दिन सिकाउँछ। विधवाको बलिदानी दिने कार्य विश्वास र भरोसाको उदाहरण हो, जसले देखाउँछ कि परमेश्वरको नजरमा दिने कुराको आकार होइन, तर त्यो प्रेम, विश्वास र समर्पणसँग कसरी दिइन्छ भन्ने कुरा महत्त्वपूर्ण छ।